म चाहिँ बालुवा बोकेर उकालो हिँडेँ, यत्रो भारी बोकेर पनि पसिना अलिअलि आउनु चाहिँ आयो। अहिले चाहिँ चिसो हुन थाल्यो। अनि त्यहाँ मुत्ने ठाउँ हो।
उता उता जाने।
अघि त्यत्रो उज्यालो थियो, अहिले फेरि कुहिरोले भुसुले यस्तो बनाइसक्यो। यस्तो राम्रो देखिन्छ कि हाम्रो एक्कासी पानी परेर बिजोग बनायो। सबैजना यहाँ स्थलमुनि बस हालत चाहिँ रेनकोट ओढीओरी म चाहिँ यता बाहिर बसिरहेको छु। साह्रो धुवाँ भित्र उ भयो। यस्तो छ आजको हाम्रो यो स्ट्यान्डको
के खानु?
दाङको मान्छे।
ए हेर्नुहोस् न कस्तो राम्रो छ यी तल लालीगुराँस फुलिरहेछ भाइ। होला है।
हामी झण्डी डाँडामा पनि आइपुग्यौँ। आज यता धनकुटा जिल्लाको चेलीबेटीहरू पनि आउनु भएको रहेछ।
हेलो,
हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईहरुलाई खैरे ठिटो युट्युब च्यानलमा। तपाईहरुलाई फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज नयाँ दिन, म चाहिँ गाउँतिर लाग्दैछु। अघि हिँड्नुपर्ने, पानी परेर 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 अहिले चाहिँ हल्का पानी रोकिरहेछ। आकाश त कालै छ, तर फेरि पनि पानी पर्छ जस्तै छ। अनि घरदेखि चाहिँ भिडियो स्टार्ट गरौँ भनेको पानी पर्दै थियो, अनि स्टार्ट नगरी हिँडेँ। अहिले ठ्याक्कै म यो महेन्द्र कलेजको अगाडि कुदिरहेको छु, अनि अहिले भिडियो स्टार्ट गरेँ। आजको मेरो यात्रा चाहिँ झण्डी डाँडातिर छ। बाटो त्यत्रो दुःख गरेर पुऱ्याइयो, सबैजना आएर हेरे, पुगे, फोटो खिचे, भिडियो खिचे, तर अहिलेसम्म चाहिँ म चाहिँ पुगेकै छुइनँ। बाटो पुगेपछि त्यो बाटो पुऱ्याउनुमा एकदम धेरै सङ्घर्ष गरेका छौँ, अझै सङ्घर्ष गरिरहेछौँ। हामीले बाटो उधारोमा अझै पनि बाटो खनिरहेछौँ। त्यहाँ जति हामीले पैसा यति उठ्छ उति उठ्छ भनेर आकलन गरेका थियौँ, त्यो हामीले भनेअनुसार पैसा उठेन। अनि अझै पनि समितिलाई त्यो पैसा बुझाउन गाह्रै परिरहेछ। हाम्रो अझै पैसा धेरै नै बुझाउनु पर्नेछ। त्यो कुनै दिन म तपाईँहरूलाई डिटेलमा त्यो भिडियो पनि बनाउँला। आज चाहिँ म गाउँतिर झण्डी डाँडा विशेष कार्यक्रम भनेको चाहिँ आज हाम्रो दाजु बुवा आमाको नाममा फलैचा निर्माण गर्दै हुनुहुन्छ अरे, अनि त्यसको लागि आउनु है भाइ भनेर भन्दै हुन्थ्यो। समय चाहिँ मसँग एकदम अहिले कम छ, नानीहरूको एक्जाम चलिरहेछ। अब नजाउँ भने पनि दाजुले त्यत्रो भाइ सम्झेर रिक्वेस्ट गर्नुभएको छ, अनि जानै पर्ने अवस्था आयो। अनि म चाहिँ एकछिन भए पनि पुगेर आउनु पर्यो भनेर जाँदैछु। समय पहिला पहिला असार साउनमा मात्रै पानी पर्थ्यो, वैशाखतिर पनि पर्नु चाहिँ पर्थ्यो, तर यति साह्रो रेगुलर चाहिँ पानी पर्दैन थियो। नेपालले नयाँ सरकार पाएको छ, नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री, सबै मन्त्रीहरू नै नयाँ युवा युवा पाइरहेको स्थितिमा समय पनि चेन्ज भयो जस्तो छ। अहिले चाहिँ घाम लाग्ला जस्तो हुँदैछ, घाम पनि माथि अलिअलि देखिँदैछ। यो के को फुल हो यो? ओभर अहिले त फुलेर सेतै पो भयो रहेछ यो पाखा त। बास्ना पनि मिठो गरी आउने। धरान बजार चाहिँ आज चाहिँ टिलिक्क टल्किँदैछ, सबै धुलो मैलोहरू पखाली लगेर होला। माथि डाँडाहरूमा पनि अलिक राम्रै देखिन्छ। आज एक दिन चाहिँ मनक्कै घाम लाग्यो भने यस्तो राम्रो देखिन्थ्यो कि भनेकै जस्तो भिडियोहरू बनाउनु पाइन्थ्यो। अब हेरौँ के हुन्छ। आज शनिबारको दिन चेलीहरूको हाइकिङ, हाइकिङ त होइन कम्पिटिसनमा भाग लिएरै आउनु भएको हो कि। नानीहरू भोलिन्टियर्स बसेका रहेछ। हाम्रो सरको नाम पनि बिर्सिन्छ फेरि, मेरो यही नराम्रो बानी छ क्या, मान्छे चाहिँ चिन्छु नाम बिर्सिन्छु। यो धेरै बिर्सिने मान्छेले खानुपर्ने चाहिँ के हो त्यो चाहिँ कमेन्ट गरिदिनु पर्यो। यस्तो बिर्सिन थालेको छ कि आम्मामा, दिमागले कामै गर्नु छोडिसक्यो कि के हो मेरो त, आधी गिदी गइसक्यो जस्तो छ। अहिले चाहिँ ठ्याक्कै म माथि पुगिसक्नुपर्ने यो समयमा चाहिँ यस्तो राम्रो भ्यूहरू खिच्न पाउँथेँ। बाटो त अहिले बन्दै गरेको भए पनि पुरा डेन्जर भएछ, यस्तो चिप्लिन्छ कि फेरि यहाँको माटो स्वाट्टै चिप्ली गइयो भने अप्ठ्यारो। हेर न आम्मामा, यस्तो डर लाग्छ फेरि यस्तोमा। है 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 है। म चाहिँ अहिले यो हाम्रो छुमालामा आइसकेँ। अस्ति हामीले श्रमदान गरेको यहाँ पनि हिजो जेसिबीले पुरपार गरेछ, यता पनि पुरपार गरेछ। अब हाम्रो बाटोहरू पनि सुध्रिँदैछ, राम्रो सुधारमा आउँदैछ। तर यो चाहिँ अलिक टर्निङ चाहिँ बिग्रिँदैछ जस्तो लाग्न थाल्यो। पाखा पखेरुहरू अहिले चाहिँ बेलैमा पानी परेर हेर्न लायकको छ, नभए त केही त्यो पहेँलै मरिसकेको खरहरू जस्तो मात्रै देखिन्थ्यो। टोलदेखि हामी चाहिँ अब माथि झण्डी डाँडातर्फ लाग्दैछौँ। भाइ र भेना अगाडि, हामी पछि पछि, भान्जा पनि पर झर्नु भएको छ अरे, हामी चाहिँ तिनजना। हाम्रो झण्डी डाँडा जानुको लागि बाटो चाहिँ नबिर्सिने गरी यहाँ बोटहरू राख्नु भएको छ दाजुहरूले, सजिलो छ है। हाम्रो झण्डी डाँडा आउनु पर्यो भने भन्ज्याङदेखि नै तपाईँहरूले बाटैभरि बोट देखिहाल्नुहुनेछ। बाटो पिच जत्तिकै छ नि यता।
राजेन्द्र सिंह नि तासाङ यति
मेटाक्टा चाहिँ चिएन मेटिया टिङ्गामा खाना चाहिँ म त्यति मेटा थियो।
मेट्या।
यो माथि देखिएको चाहिँ सबै कुचो बारी हाम्रो।
लाक्कोडुङ्गा लाम्बा मरे।
यो यहाँदेखि चाहिँ यसपालि हाम्रो झण्डी डाँडाको बाटो चाहिँ यहाँदेखि चाहिँ खनेको थियौँ। त यो फोर्नुको लागि कत्रो सास आम्मामा
कान्छु लाम्बा मरे। यो केटा चिया यो
बाटो त यस्तो भयो।
गाडी त
यहीँमा डगी बिचमा बाटो चाहिँ यो बलौटे धेरै भएर चाहिँ नचढेको, नभए त यत्तिको त उकालो त छैन, राम्रै छ। यत्तिकोलाई उकालो भन्नु मिल्दैन होला जस्तो लाग्छ। बाटो चाहिँ एकदम राम्रो गरी खनेको, अब नयाँ ट्र्याक अलिअलि झरी नै हाल्छ, अलिकति उकालो, ए उकालो भन्दा पनि यो बालुवाले गर्दाखेरि चाहिँ चढ्नु मान्दैन, नत्र त ठिकै छ बाटो यतिको। ल फाइनल्ली म चाहिँ यो हाम्रो यो ठाउँलाई चाहिँ चामलाला भन्छ, यो चामलालामा आइसकेँ। यहाँदेखि यता फर्केर हेर्दाखेरि यो चाहिँ पारी देखिएको चाहिँ लेखाटोन, यो सेतो सेतोहरू देखिएको चाहिँ मलहरू राखेको, अब अदुवा रोप्नको लागि मलहरू राखेको। बाटो पनि दामी देखिँदो रहेछ त। को को आउँदै हुनुहुन्छ बाइकमा तल। पानी पो पर्नु थाल्यो त हौ, खत्तम भयो। यस्तै छ है हाम्रो गाउँको हल्लीचल्ली, एकदम राम्रै रहेछ। नयाँ बाटोमा यत्तिको बाइक कुद्नु सक्नु भनेको राम्रै भन्नुपर्छ। दायाँ बायाँ रमित गर्दै हिँड्नु पनि सकियो। बाटैभरि गुराँसको फुलहरू फुलिरहेछ, यस्तो छ गुराँसको फुल, र टिपेर टिपेर खत्तम बनाइसकेछ। यहाँ चाहिँ एकैचोटि सिमेन्ट बालुवा घोलेर हाल्दा पनि हुन्छ यहाँ चाहिँ। ल फर्स्ट टाइम म चाहिँ यहाँदेखि यता चाहिँ बाइकमा आएको। ल हाम्रो स्टेसन चाहिँ यहीँ हो। ओ अब ए बुवाजी आठो टुलन्टी कहाँ दाजु, ल यस्तो छ ए ल हाम्रो चाहिँ यस्तो देखिन्छ है यहाँदेखि हो। अनि त्यहाँ मुत्ने ठाउँ हो। यस्तो राम्रो ठाउँमा आएर मुत्ने हो त्यसरी। त्यस्तो राम्रो देखिन्छ कि यहाँ हाम्रो झण्डी डाँडा जानेको मेन स्टेसन यस्तो छ है हाम्रो यहाँको वस्तुस्थिति। यहाँदेखि यस्तो राम्रो देखिन्छ हाम्रो गाउँ।
महु खैरे ठिटो बाटो लागे आज, काखमा सपना छन् मनमा छ आवाज। डाँडा काँडा पार गर्दै हावासँग बोल्दै मेरो मायालुलाई भेट्न कदम चाल।
अघि त्यत्रो उज्यालो थियो, अहिले फेरि कुहिरोले भुसुले यस्तो बनाइसक्यो, केही नदेखिने भइसक्यो अहिलेको अहिले नै। यहाँको मौसम चिन्नै सकिँदैन कि, अहिलेको अहिले नै चेन्ज भइहाल्छ। अहिले चाहिँ यस्तो देखिन्छ।
यस्तो राम्रो देखिन्छ कि हाम्रो गाउँ। कुहिरो फेरि आउनु थाल्यो। यहाँ बाजेहरूलाई लिएर आएको मैले चाहिँ, अर्को बाजेलाई सोल्टीले। रमाइलो गफगाफ हुँदैछ बाजेहरूको। एक्कासी पानी परेर बिजोग बनायो। सबैजना यहाँ तुरपाल मुनि बसेर
हाम्रो यो खैरे ठिटो हो। म चाहिँ यहाँ असार साउन जस्तै यसो गोठाल गर्नु आएको उहिलेको यसो झलझलकोमा घुम लिएर आएको छु।
यहाँ असार साउन जस्तै बसेर। ल म चाहिँ बालुवा बोकेर उकालो हिँडेँ। मौसम चाहिँ एकदम कुहिरो कुरो कोहरै कोहरा भएको छ। बालुवा सुरुमा बोक्दाखेरि त हलुङ्गै जस्तो थियो, अहिले पो गरम हुन थाल्यो त। भारी बोक्ने बानी हराएछ। छेउछेउको मान्छेहरू नदेखिने भइसकेछ यहाँ चाहिँ। तल चाहिँ भारी बनाउँदै हुन्छ। म चाहिँ यहाँ आइपुगेँ, तर अब्बर गाह्रो हुँदो रहेछ। अन्त हिँड्नै नसक्ने भइसक्यो। अलिअलि मौसम खुल्दैछ है, गाह्रो छ विकास गर्नु। आजको मौसम चाहिँ एकदम राम्रो छ। यत्रो भारी बोकेर पनि पसिना अलिअलि आउनु चाहिँ आयो, अहिले चाहिँ चिसो हुन थाल्यो। मौसम त बब्बाल छ। यहीँ दिनभरि यहीँ घर भयो भने फेरि यही झ्याउ लाग्दो हुन्छ। कहिलेकाहीँ आउँदाखेरि चाहिँ दामी छ। यहाँ पनि एकछिन आराम गर्ने ठाउँ छ। यहाँ झन्डा राख्नु भएको छ। पहिला हाम्रो गोठालो गर्ने ठाउँहरू। साङ्को छाची
म विनोदका।
नाम चाहिँ के हो?
हजुर।
नाम के हो?
चस्मा। हजुर।
कसले नाम के हो?
नाम
अनि अनुहारै नदेखाइ प्रतिज्ञा भनेर हुन्छ।
साथी बने चरा गीत गाए वनैभर, थकाइ लागे पनि मन छैन कहिले डर। घामले हाँस्छ बाटोमा, छाया दिन्छ रुख, यात्रा नै जीवन हो, यही हो मेरो सुख। हे बाटो मलाई लैजा मायाको त्यो सहर।
लेको अहिले पानी परेर बिजोग बनायो। माथिदेखि पनि झर्दै हुनुहुन्छ, माथि पनि, माथि चाहिँ चौतारा लाउने हो, यता चाहिँ पानी परेर बिजोग बनायो। अहिले हाम्रो गाउँमा चाहिँ गाडीहरू उता आउँदैछ। यस्तो छ हालत चाहिँ रेनकोट ओढिवरी म चाहिँ यता बाहिर बसिरहेको छु। साह्रो धुवाँ भित्र उ भयो। गाडी चाहिँ यहाँ आउँदैछ, बिजोग बनायो यो पानीले। यस्तो छ आजको हाम्रो यो स्ट्यान्डको अवस्था चाहिँ, बजारै जतिको छ। चौतारो हाल्ने कार्यक्रम चाहिँ यहाँ छ। चौतारोहरू सबै रेडी छ। यस्तो छ हाम्रो गाडी स्ट्यान्ड चाहिँ यहाँ छ। यहाँदेखि यहाँ पनि चौतारो छ।
म भाइकैदेखि भाइरल हुनु के भन न।
दाजुभाइको चाहिँ कुरै मिलिरहेको छैन।
होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ कि मेरो जेन्जी भाइले सिकाउँदैछ।
सोझो तरिकाका स्ट्रेट तरिकाले म त ठाडो लिसिन मलाई भाइरल।
बोल नि त अनि।
के खानु के?
लुलोडा मेन सिधा जोगी पुन्याइ पारा जम्मै हड्डी ची अगिम ची लोङ्गा ची दोना ची ए ओडा।
ल ल ल, दुईजनाको
भन्नुहोस् न। ल ल।
दाङको मान्छे।
ए हेर्नुहोस् न कस्तो राम्रो छ यी तल लाली गुराँस फुलिरहेछ भाइ।
तिनवटा इची
पहिलोचोटि
है।
ओको चाहिँ भिडियो माइ मुडा नै ओको हरि दुगी जी लिया खा।
उनका जोगी छ कहाँ होला है?
यो याको बोतल बाइक यो। दा उम्पा किसा हतार झनु बा किसा ओ याका ठोरो दुजुवा इन्सिरो रे हराउन।
होइन, उल्टो बनाउँदा पनि हुन्छ।
चिया छ होला है।
होइन, त्यो चिन्ता पनि छ।
लु चिया लो है।
अब खोइ
अब चेपमा त
मा ngana म आखो भनेको आइछ चौतारा चाहिँ मुजुक्टा माङ्गोले नाका सुरु लिने ओको बुरु भोरि हामी काम पाउँदैनौँ। मान्छे पनि हरियो भेला हुँदैछ, नाम राम्रो होस् भनेको। खाना टुपाली आएका ठाउँ छेन्डा युङ्सा चौतारा खाकोडा कागमा माग्ने आइरहँगा यसो चिवा युङ्सा न ओको आमको आम जग्गा लियङ
ल ल ल ल अब हलौ
छैन हुनु र मादा बरु आयो चिची फाउम नाम उन्डाप्लो उनको मुनास
चिलाउने चाहिँ सबै मुसेर चौतारी पाक्सी पानी नि मिल्या
आका। अब सुरुवात भयो बाइमा नि एकदम घरिघरि नै बाइमा नि आखिर गरिन
लु सुरुको नै। ला ओको सेमको होला है।
आमको चिया आमको चिया नै कम्मै हामी माग्नु आएको।
ल ल दाजु।
जस हाम्रो गाउँमा चाहिँ युट्युबरहरू धेरै हुनुहुन्छ, तपाईँहरूलाई यसो खोज तलास गरेर।
खाना भन्दा
राम्रो राशिफल रहेछ, राशिफल राम्रो, एकदम पैसा पनि दिँदैछ, टिकट पनि लगाइदिँदैछ।
झोला सानो सपना ठुलो, हृदयभरि आस, भोलि के हुन्छ।
झण्डी डाँडामा पनि आइपुग्यौँ। आज यता धनकुटा जिल्लाको चेलीबेटीहरू पनि आउनु भएको रहेछ। यस्तो छ झण्डी डाँडाको मौसम चाहिँ। यता हाम्रो पनि आज वडादेखि थोरै बजेट परेको छ अरे, एउटा सानो भवन बनाउने कि भनेर आएको थियौँ हामी। यस्तो छ यहाँदेखि, यहाँ आजको मौसम चाहिँ यस्तो छ। यो चाहिँ अमलाको बोट।
होइन, त्यही भएर बरु उता पर नजाउँ, यता तल नजाउँ, बरु यतैतिर बनाउँदा कस्तो होला त। अब तलतिर गइयो त धेरै भिरमा जाने रहेछौँ। अब उता माथि पनि हामीले भविष्य सम्झेर अब कुनै संरचना बनाउनु पऱ्यो भने त्यो खाली ठाउँ पनि छोड्नुपर्छ। 2.5 लाखको योजना हामीले त्यो ठडाइसकेपछि भोलि पर्सि फेरि भत्काउन पनि माया लाग्दो होला अब, होइन? अनि त्यसपछि उता माथि बनाउँदाखेरि पनि ठिकै हुन्थ्यो, तर फेरि अब यतातिरको अब सबै समस्या उस्तै हुन्छ। त्यही भएर अब माथि छोडिदिउँ, यतै तल बनाउँ त फेरि अब अरू साथीभाइहरूले उताको सीमा भएको साथीभाइले फेरि बनाएला भन्ने हामीलाई फाल्टै खालको डर छ नि त। हामीले त्यहाँ झन्डा नगाड्दाखेरि साथीभाइले ल्याएर झन्डा गाडेर त्यसमा हामी विस्मात गर्नु हुँदैन, होइन? र पनि हामीले चाहिँ 2.5 लाखको तल नजाउँ।
यहाँ बनाएर त यहाँ पिकनिक खाने हुन्छ त।
होइन दाजु, यस्तो नि त, बिरुवालाई नमासौँ न।
ल अब चाहिँ चौताराको काम सकियो। यहाँ मौसम यस्तो हुँदैछ।
अब हामी चाहिँ तलतिर झर्दैछौँ। अब यहाँ चाहिँ पकाउने खाने रहेको थियो आज, हाम्रो दाजुले यहाँ मिलाउनु भएको थियो। यस्तो छ, यस्तो भएको छ ए मौसम यहाँको चाहिँ आज।
तर फेसुमजोङ बुङचुरुङ मिच्याङ टैपुनिन अब जानेले सिन्चो नजाने मान्छे सिलिया लाग्ने सिधै जान्नेले सिलिया लाग्ने नजाने एकै लाग्ने त्यो पाराले विश्वास आज